र 72 सालको भूकम्पले भक्तपुरमा भएका जब सानातिना गरेर 860वटा सानातिना सम्पदाहरू रहेकोमा 72 सालको भूकम्पले 120वटा भूकम्प सम्पदाहरूलाई क्षति पुगेको छ र कुनै ठुलै क्षति पुगेको सम्पदाहरूको सङ्ख्या चाहिँ 67वटा रहेको छ भनेदेखि साधारण क्षति भएको सम्पदाहरू 53वटा रहेको मैले यहाँ जानकारी गराएँ। र हालसम्म पुनर्निर्माणको कामहरू भइरहेकोमा चाहिँ 52वटा सम्पन्न रहेको छ भएको छ भने 15वटा चालु रहेको पनि यहाँ राख्न चाहेँ। र त्यसमध्ये गम्भीर मर्मत सम्भार आवश्यक परेको मध्ये धेरैजसो पुनर्निर्माण संरक्षण भइसकेको छ भनेदेखि केही अझै पनि 53वटा सम्पदाहरूको पुनर्निर्माण संरक्षणको कामहरू भइरहेको छ। र त्यसबाहेक पनि 90 सालभन्दा अगाडिका सम्पदा भनेको मन्दिर स्ट्रक्चर्सहरू बाहेक पनि जस्तै पोखरीहरू पनि अरू सम्पदाहरू पनि लगभग विलय हुने विसुप्त अवस्थामा रहिसकेको सम्पदाहरू पनि भक्तपुर नगरपालिकाले संरक्षण गर्न सफल भएको छ। जसमध्ये लक्ष्मी नरसिंह मन्दिर जुन चाहिँ एउटा तौमढी क्षेत्रको अथवा गौहेटी क्षेत्रको एउटा आकर्षण बन्न सफल भएको छ। त्यसै गरेर भाजु पोखरी जुन चाहिँ 500 वर्ष अगाडिको सम्पदा होला भनेर सोध्दै गर्दाखेरि हाम्रा विज्ञ संस्कृतिविद इतिहासविदहरूको अध्ययन अनुसन्धान अन्वेषणबाट चाहिँ त्यो अझ 800 वर्ष अगाडिको भन्ने कुरा त्यो प्रमाणित भएको छ। त्यसै गरेर नौपुपु अथवा रानी पोखरी जुन भक्तपुरमा काठमाडौँको रानी पोखरीभन्दा अगाडि 47-48 वर्ष अगाडि नै बनिसकेको त्यो सम्पदाहरू पनि झन्डै विलय हुने अवस्थामा थियो। त्यसलाई पनि नगरपालिकाले संरक्षण, पुनर्निर्माण र पुनर्जागरण गर्ने अवस्था हामीले ल्याउन सक्नुको एउटा मात्रै कारण भनेको हामीसँग हाम्रो बौद्धिक क्षेत्र हो, हाम्रा ख्वप सर्कल र यसमा पनि ख्वप इन्जिनियरिङ कलेज, ख्वप कलेज अफ इन्जिनियरिङ भएको कारण र यहाँबाट रिसर्चेसहरू, रेस्टोरेसनका स्टडिजहरू भएको कारणले गर्दाखेरि त्यो हुन सफल भएको छ। त्यसमा हामी सबै गौरवान्वित नै छौँ, किनभने अहिलेसम्म हामीले त्यस्ता संरचनाहरू संरक्षण गर्न नसकेको भए अहिलेसम्म अन्य ठाउँहरूले त्यो कुराहरू बुझ्ने थिएनन् र अझ अझ त्यो चाहिँ त्यस्ता सम्पदाहरू झन् धराशायी हुने क्रम अझै पनि बढ्दो छ। त्यसमा अहिले भक्तपुर नगरपालिकाले यसमा एकाग्र रूपमा काम गरिरहेको कारणले गर्दाखेरि त्यो संरक्षण भक्तपुरको मात्र नभएर देशकै धेरै संरचनाहरू संरक्षण गर्ने बाटोमा लागिरहेको छ।